यो जमात राखेर कहीँ कुर्सी पाइन्छ? पुलिसको घेराबन्दीमा बसेर पुलिसले कुर्सी लिन पाइयो?
हाम्रो कुलमान घिसिङलाई एउटा असल प्रशासकलाई यहाँबाट लखेटेको हो, अपमान गरेको हो। जसले यो देशलाई उज्यालो दियो त्यसलाई आज अपमान गरिरहेको छ।
उहाँ जस्तो एउटा सच्चा सपुतलाई ससम्मानका साथ उहाँको कार्यकाल पुरा हुन दिनुपर्ने हो, तर यो सरकारले राम्रा व्यक्तित्वहरू जस्तो कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता व्यक्तित्वहरूलाई चाहिँ लखेटिरहेको छ। आज गाड्ने बालेन शाह एक्लैले होइन, बालेन शाह जस्ता हामी हजारौँ युवाहरू छौँ, सबै मिलेर गाड्ने हो। टुकुचामा गाड्ने होइन, टुकुचामा गाडेर पुर्ने पनि हो। हेर्नुहोस् यो किन छैन? भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तन्त्रको अब अन्त्य गर्नको लागि हामी यहाँ आएको, हामी यो भ्रष्ट सरकारसँग हामी सम्झौता गर्नको लागि पनि आएका छैनौँ होइन। आज जसरी आम स्वतन्त्र नागरिकहरू यो ठाउँमा आएका छौँ, कुलमान घिसिङको लागि आएका छौँ, न्यायको लागि कसरी आएका छौँ भने उहाँको 4-5 महिना कार्यकाल हुँदा हुँदै पनि यो भ्रष्ट सरकारले, यी भ्रष्ट यो ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ तपाईँको 4-5 महिना अगावै उहाँलाई चाहिँ एकदम लज्जित भएर जसरी कि तपाईँको भारतले गर्दा आज नेपालमा लोड सेडिङ कम भएको हो भनेर यस्ता तर्कहरू दिएर होइन, तपाईँको कुलमान घिसिङलाई चाहिँ एकदमै चाहिँ जनताको नजरमा चाहिँ गिराएर उहाँलाई यसरी लत्याउन खोजिएको छ। त्यही भएर आज आएका हौँ। तपाईँ हामीले भन्नुपर्दा दुःखका साथ यहाँनिर हामीले काठमाडौँ महानगरपालिकाको कुरा गरौँ, यही रोड सफा गर्ने कर्मचारीहरूले तपाईँको आफ्नो तलब भत्ता पाएका छैनन् भनेपछि यो अवस्था कसले गर्दा हो? यो भ्रष्ट सरकारले गर्दा हो। हावा खाएर जनतामाथि शोषण गर्ने हामी युवाहरूलाई विदेश पठाइरहने अनि हामीले पठाएको भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट नालायक सरकार मुर्दाबाद,
हाम्रो मान्छे प्राधिकरण डुबाउन पाइँदैन। मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार मुर्दाबाद, यहाँका साथीहरूलाई लग्न खोजिएको छ, यो एकदमै ज्यादती छ।
मुर्दाबाद। यहाँबाट हामीलाई जानकारी नदिकन अपहरण गरेको छ। यहाँबाट हाम्रो साथीलाई
प्रहरी प्रशासनले पनि यति बुझ्नुपर्छ कि यो देश उनीहरूको पनि हो, प्रहरी प्रशासनको पनि हो।
यहाँ गेटबाट कसैलाई थाहा नदिकन अपहरण गरेको छ यो पुलिसले।
उनीहरूले पाएको तलब।
मेरो रणबहादुर डाँगी हो, म आन्दोलनमै हो।
आन्दोलनमै हो तपाईँ पनि? के किन सडकमा भनिदिनुहोस्।
यो हामी यो व्यथिति विकृति, यो विसङ्गति, यो चाहिँ तपाईँ हाम्रो यो चाहिँ घुसखोरी दलाली सरकारको विरुद्धमा र हाम्रो एकजना जनजातिको छोरो कुलमान घिसिङलाई एउटा बाहुनको छोरोले किक आउट गरे र यो एउटा चरम लापरवाही र देशमा व्यथिति ल्याउने विकृति ल्याउने नै खुद प्रधानमन्त्री र शेरबहादुर देउवा, आर्जु राणा लगायतका यी पात्रहरूबाट हाम्रो देश एकदम सङ्कटमा पुग्यो। हामी 7 वर्ष अगाडिसम्म लोड सेडिङको एकदम चरम लापरवाहीमा कुपी बालेर मट्टीतेल खोजेर हाम्रा बालबच्चाहरू हामी नै पनि पढ्न असम्भव भएका मान्छेहरू अहिले हामीले जुन यो उज्यालो प्राप्त गरेका थियौँ एउटा कुलमान घिसिङको कारणले हो। र अब आउने हितेन्द्र शाक्य उनको हैसियत छैन।
आदरणीय साथीहरू, केपी ओलीको सालोलाई यहाँ जीएम नियुक्ति गर्ने र केपी ओलीकी सालीलाई राजदूत नियुक्ति गर्ने र अहिलेको नारा केपी ओलीको नारा भनेको समृद्ध केपी ओली सुखी ससुराली भन्ने एउटा नारा जुन भइरहेको छ, समृद्धि केपी ओली सुखी ससुराली भने अनुरूप अहिले जुन कुलमान घिसिङ जुन नेपाली जनतालाई अन्धकारबाट उज्यालो लाने जुन काम गर्नुभएको थियो उहाँलाई हटाउने काम भइरहेको छ र यहाँ स्वतन्त्र तरिकाले जुन एउटा नागरिकहरूको यहाँ उपस्थित भएको छ, यसलाई समर्थन गरेर आउनको निमित्त हजारौँ नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु, लाखौँ नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। केपी ओलीको अहिले जुन एउटा भ्रष्टाचारीहरूलाई छेक्ने र यो देशको समृद्ध चाहने व्यक्तिहरूलाई चाहिँ हटाउने यो जुन एउटा परम्परा छ, यसको अन्त्य गर्नको निमित्त एकचोटि तपाईँहरू सडकमा आउनुपर्छ भनेर म नेपाली जनताको हिसाबले आह्वान गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, केपी ओलीले करोडौँ करोडौँ बिजुलीको महसुस नतिरेका चाहिँ उद्योगीहरूलाई पोस्नको निमित्त र तिनबाट केही कमिसन लिनको निमित्त, उदाहरणका लागि केही मिनबहादुर गुरुङ र केही सिमेन्ट उद्योगहरूबाट पैसा लिनको निमित्त जुन अभियान उहाँले गर्नुभएको छ, त्यसको पहिलो रूप भनेको चाहिँ के अरे कुलमान घिसिङलाई उहाँले लात हानिरहनु भएको छ र यहाँबाट निकाल्नु भएको छ। कुलमान घिसिङलाई फेरि यहाँ नल्याउन्जेलसम्म हामी नेपाली जनताहरू यो सडकमा आउनुपर्छ र केपी ओलीको विरुद्धमा जिल्ला जिल्लामा चोक चोकमा अहिले जुन एउटा वातावरण बनिरहेको छ, उहाँका पुतला दहनहरू भइरहेको छ र त्यो दीपक खड्का भ्रष्टाचारीलाई यदि निलम्बित गरिँदैन र के कुलमान घिसिङलाई यहाँ फेरि पूर्ण पदस्थापना गरिँदैन भनेदेखि हामी ज्यान दिन पनि तयार छौँ भन्ने कुरा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र टेलिभिजन या मिडिया मार्फत जो जसले हेरिरहनु भएको छ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि फेरि कुलमान जस्ता सपुतका लागि हामी जुट्न पर्ने आवश्यक छ। हामी राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। राजनीतिक दलभन्दा माथि उठ्नुपर्ने आवश्यकता छ। जुन मैले अघि नै पनि भने केपी ओलीका सालालाई यहाँ नियुक्ति गर्ने, केपी ओलीकी सालीलाई चाहिँ राजदूत नियुक्ति गर्ने र जुन केपी ओली समृद्धि र यो देशको चाहिँ ससुराली खुसी भन्ने खालको एउटा जुन अहिले नारा लगाइरहेको छ, त्यो नारामा आबद्ध हुनको निमित्त हार्दिक आह्वान गर्न चाहन्छु। त्यसै गरी साथीहरू, हामी नेपाली जनताको हिसाबले यहाँ जुन उपस्थित भइरहेको छ त्यसबाट केही हाम्रा साथीहरू गिरफ्तार भएका छन्। तुरन्त रिहा गरिँदैन भने हामी बेलुकासम्म राके जुलुस निकालेर तपाईँहरूको बिचमा आउन पनि तयार छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
हाम्रो लडाइँ प्रहरीसँग होइन, हाम्रो लडाइँ यो भ्रष्ट सरकारसँग, जुन सरकारले चाहिँ राम्रा व्यक्तित्वहरूलाई आज काम गर्न दिइरहेको छैन, राम्रा व्यक्तित्वहरूलाई लखेटिरहेको छ, यही भ्रष्ट सरकारसँग हामीले केही माग गरेका छैनौँ।
गेटतिर केन्द्रित हौ, गेटतिर।
यो देशमा कुलमान जस्ता व्यक्तित्वहरूलाई चाहिँ यसरी हटाउन पाइँदैन।
कुलमान घिसिङ हिरा हो।
हिरा हो, हिरा हो। यसरी यिनीहरूले लखेट्ने हो, सोझो पाएर लखेट्ने। अब जनताहरू आएका छन् सडकमा, यसरी बुझ्दा हुन्छ कि यी नेताहरूका मुटु चाहिँ अब हल्लिसकेको छ। अब यिनीहरू चाहिँ त्यहाँ बसेर यिनीहरूलाई प्रहरी प्रशासनले सुरक्षा दिइ कति दिनसम्म दिने रहेछ होइन। प्रहरी प्रशासनले पनि बुझिरहेका छन् कि अब यी नेताहरूले गलत गर्दैछन्, अब यिनीहरूको साथ छोड्नुपर्छ, अब चाहिँ साँच्चीकै देशप्रेमी देशको लागि केही गर्छु भन्ने युवाहरूलाई साथ दिनुपर्छ भनेर प्रहरीले नि बुझिरहेको छ। अब लखेट्छौँ, अब हामी यसरी लखेट्छौँ कि यिनीहरूलाई भाग्ने ठाउँ पाउँदैनन्, डाँडा कटाउँछौँ। हेर्नुहोस्, किन घेरिए भन्दाखेरिमा तपाईँले बुझ्नु भएन, उनीहरूले भ्रष्टाचार गरेनन्, उनीहरूले साँच्चीकै जनताको काम गर्नुपर्छ भनेर लागे। हामी चाहिँ भ्रष्टाचार गरेर, जस्तै कि कुलमान घिसिङले भ्रष्टाचार गरेर यहाँबाट आएको फाइदा चाहिँ केपी ओलीलाई सरकारलाई दिनुपर्ने रहेछ नि त। आज त्यो अवस्था नभएको कारणले कुलमानलाई हटाइयो त। उनले त के आज तपाईँको यसरी बुझौँ कि 70-71 सालको कुरा गरौँ त 22-23 घन्टा लोड सेडिङ हुँदा हामी स्टुडेन्टहरूलाई पढ्नको लागि कति आपत्ति हुन्थ्यो, मोबाइल चार्ज गर्नलाई कति आपत्ति हुन्थ्यो, ल भन्नु त कति समस्या थियो। त्यो लोड सेडिङ उहाँ आएको एक वर्षमै तपाईँको उल्टो घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा लग्ने मान्छे आज गलत भयो। आज चाहिँ कुलमान घिसिङ कसरी गलत भयो ल भन्नुहोस् त? यो सरकारले गलत गराए। आज तपाईँको बालेन शाह कसरी गलत भयो? यो सरकारले गलत गर्न खोजिरहेछ। त्यसैले यो सरकार नै गलत हो भनेर हामी आम नागरिक आएका छौँ। यसरी बुझ्दा हुन्छ कि अब यो सरकारले यसरी नै गलत गरिरहने हो भने यिनीहरूलाई चाहिँ डाँडा कटाउनै पर्छ, लखेट्नै पर्छ, यो देश निकाला गर्नै पर्छ। जनताले चाह्यो भने हामी वीर गोर्खालीको सन्तान हो, त्यत्तिकै हाम्रो देश नेपाललाई विश्व सामु चिनिएको छ। ल भन्नुहोस् त, हाम्रो देशमा के कुराको कमी छ ल भन्नुहोस्?
सरकार र एमाले अथवा सत्ता गठबन्धनले के भन्दैछ भने अराजक भयो, यो अराजकको विरुद्ध हामी लडाइँ लड्छौँ भन्दैछन्। फेरि
होइन, अराजकको हामी भयौँ। आज राज्य सत्ता अराजक भएन, राम्रो काम गरिरहेका युवाहरूलाई लखेटिरहेको छ, यस थुनुवामा हालेर तपाईँको बालेनलाई पनि पक्राउ गरेर भित्र हाल्छौँ भन्ने सम्म गरिरहेका, यो चाहिँ कसको अराजक यो सरकार छ?
यो सरकार अहिले यो तपाईँले अराजक प्रयोग गर्नुभयो नि, यो सरकार आज अराजक गतिविधि गरेर अब असंवैधानिक निर्णय गरेर तपाईँको यो नियुक्ति गरेको छ।
हेर्नुहोस्।
यो नियुक्तिलाई हामी मान्दैनौँ, किनभने तपाईँको विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङको 4 महिना कार्यकाल हुँदा हुँदै उसलाई बर्खास्त गरेर आफ्नो 2/3 दम्ब देखाएको छ। त्यही भएर हामी अराजक होइन, यो केपी ओली र ऊर्जा मन्त्री अराजक गतिविधि गरेर। त्यही भएर हामीले के भनिरहेको छौँ भने यो असंवैधानिक तरिकाबाट गरिएको नियुक्ति यो नेपाली जनताले मान्दैन। यो एमडीलाई हामीले लखेट्छौँ। अहिले हामी यो गेटमा बसिरहेछौँ, यहाँबाट एमडी निस्कियो भने हामी लखेट्छौँ यहाँबाट, किनभने यो जनताको प्राधिकरण हो। हामीले के भनिरहेछौँ भने यो कारणहरू जुन उहाँ सरकारले निकाल्नु भएको छ नि, त्यो एउटा न्यु मात्रै खोजिराखेको हो, त्यो कुनै पनि कारण नेपाली जनताको चित्त बुझ्दो कारण छैन। उहाँले के भनिराख्नु भएको छ भने राजनीतिक प्रक्रियाले गरेको नियुक्ति जुन छानबिनको लागि गरेको नियुक्तिमा चित्त बुझ्दो जवाब आएन। अब उहाँहरूलाई चित्त बुझ्दो जवाब के आएन त्यो त खुलाउनु पर्यो नि, त्यो त जवाब दिनु पर्यो नि। सिधै जवाब आएन भनेर हुन्छ कि उहाँले के गल्ती गर्नुभएको छ, के जवाब गल्ती दिनुभयो, उहाँको पत्रको जवाब चाहिँ गल्ती के दिनुभएको छ त्यो त खुलाउनु पर्यो नि।
आँखामा बितेपछि जे भन्दा नि हुन्छ।
त्यसपछि नै नेपाली जनताको चित्त बुझ्छ। उहाँले बहाना लगाएर एउटा न्यु खोजेर कुलमान घिसिङलाई निकाल्न खोजेको यहाँबाट।
अनि तपाईँहरूले यहाँ यसरी
र
हामीलाई थाहा हुँदैन नियुक्ति भएको कतिखेर हाजिर हुन्छ, उसलाई चाहिँ पुलिस राखेर त्यहाँ हाजिर गराउनु पर्ने कुन हैसियतको नागो हो त्यो?
नारा हो यो। यसको कुर्सी अहिले खाली गर्न सक्छौँ।
त्यहाँ कसलाई राख्नु पर्ने बा?
जनता जाग्छन् बाबा, जनता जागेका छन्। कुलमानलाई मात्रै होइन, यो देशको लागि जनता जाग्छन्। अब यही सरकार रहिरह्यो भने
सरकारले कुलमान, बालेन, हर्कलाई देखिसकेन भन्छन् जनता, हो किन किन
हो, यो हो। अब यो तपाईँको 5 महिनादेखि तलब खाएका छैनन्, यहाँ झाडु लाएर हिँडेका छन् के अरे सफाइकर्मीहरू, उनीहरूलाई तलब छैन, उनीहरूलाई भत्ता छैन।
3 महिनादेखि
हाम्रा मेयर साहबहरूले के गर्ने, के खुवाउने?
खल्तीबाट खुवाउने कुरो आएन।
होइन, खल्तीबाट तपाईँ एकजनालाई म एक दिन खुवाउन सक्छु, म पनि जिम्मेवारी लिन्छु। तर महिनौ महिनौ 500 1000जना कर्मचारीहरूलाई कहाँबाट खुवाउने?
हो,
उसले त एउटा अब बाटो खोलिदिनु पर्यो नि। त्यहाँ को छ अधिकृत? यस्ता यही टावर बनाउने यस्ता भ्रष्टाचारी फेरि अधिकृत त्यहाँ बालवाला हुँदैन। त्यहाँ चाहिँ एउटा नियत भएको मान्छे चाहियो।
कुलमान घिसिङको विकल्प छैन बाको अर्थ
छैन, हामीलाई चाहियो कुलमान घिसिङ।
उज्यालोका नायक भन्छन् है,
नायकै हुन्, भ्रष्टाचारीका नायक यहाँ बस्न पाउँदैनन्।
त्यो कुर्सी त्यसको लागि होइन भन्न खोज्नु भएको।
होइन होइन होइन, भोलि तपाईँ हामी फेरि कुपी बालेर हिँड्नु नपरोस्।
त्यो एमडीको कुर्सीमा सुहाउने पात्र को हुन् त बा?
अब यो त मैले अहिले जानेसम्म चाहिँ कुलमानै हो यो ठाउँमा चाहिँ
तपाईँ त राजनीतिमा आउनुपर्छ, अब ऊर्जा मन्त्री हुनुपर्छ भन्दैछ नि त एक थरी मान्छेले, के भन्नुहुन्छ?
होइन। त्यो त्यति पछिको कुरो बाबा। अहिले ऊर्जा मन्त्री हाम्रा जो छन् उनीहरूले यही तरिकाले चलाइरह्यो भने भोलि फेरि हामीले उनलाई ऊर्जा मन्त्रालयमा ल्याउन नि सक्छौँ। जनताले पत्याउनु पर्यो। अहिले त लाखौँ करोडौँ जनताले पत्याएको पात्र हुनु।